नमस्ते यहाँहरू सबैजनालाई गुड मर्निङ। यहाँहरू पनि सन्चै हुनुहुन्छ होला अनि म नि सन्चै छु। ए कुच्चो चाहिँ तानौँ भनेको त भएन। हामीलाई हेरेर न्यानो भएछ लसुन। ए हाम्रो लसुन बारी मटर टिप्छु अनि यसरी फलेछ नि त। यो चाहिँ बेच्नुपर्ने छ, आज टिप्ने हो मटर। आमा गर्मी भयो, गर्मी भएछ नि उहाँ स्वेटर फुकालेर चटक चटक। काकी गर्मी भएछ त नि लास्टै अल्छी लाग्ने गरी। उफ गर्मी भएछ। अब चाहिँ बिहानको खाना पनि खाइयो। अलि घाम एकदम राम्रो लागेको छ, घाममा एकछिन सुत्ने हो, त्यसपछि फेरि काम गर्नुपर्ने हुन्छ। एकछिन चाहिँ अब खाना खाएर रेस्ट। घाम मजाले लागेको छ नि त, धेरै समयपछि यस्तो उज्यालो भएको खाना खाइयो, फेरि काममा गइयो बारीतिर। सबैजना गइसक्नुभयो, म पनि जाँदैछु। अब फेरि टिप्ने हो घाममा।
के छ?
नखा भनेको
त घाममा मटर टिप्नु पर्ने, मटर फलेछ मजाले,
छैन त्यस
यतिको त फलेकै हो। किन भन्दा नि यसो यसो लगाएर।
तातो तातो घाममा यस्तो लाउनु पर्छ र पो मटर टिपेर राम्रो हुन्छ त। कोही क्याप दिएर कोही के गरेर।
यो चाहिँ ठिक छ, यो पोसाक चाहिँ ठिक छ।
यो चाइनिज ए चाइनिज टोपी हो, चाइनिज।
यता छ तपाईँको क्याप यता।
तिजनको मम्मीले
सुबिनको मम्मी हो।
सुबिनको मम्मी, के अरे बिसिकाको मम्मी, आजकल त नाम पनि दिसरको मम्मी, रिसरको मम्मी हो नि त।
अब एकछिन टिप्ने हो अनि अहिले फेरि टिफिन लानुपर्ने हुन्छ यार, यसरी हुँदैन। एकछिन मटर टिप्यो अनि अब आएर यहाँ घर ल्याउनुको लागि चाहिँ म टिफिन बनाएर लानुपर्ने हुन्छ। टिफिन पनि के बनाऊँ होला, फ्राई राइस बनाइदिन्छु टिफिन पनि। टिप्न किन भएन यार। Tiffin box, tiffin box, tiffin पनि रेडी भयो। अब बोकेर हिँड्ने हो। म चाहिँ हिँडेँ अब। लु
निको भयो, निको भयो भने खानुपर्छ भोलि। अब भोलिले
टिफिन खाने मान्छे
घाँटी दुखेको छ भने नल्याइदिनु त।
बिसिका
हेलो भन्दै
टिफिन खाएको। ला रिसायो त नि मान्छे त।
खाइदियो खाइदियो।
पिसमा मलाई नि दे त।
आफ्नो आफ्नो स्टाइलको छ सबै।
आफ्नो पाराको
कसले भन्नु?
आफ्नै छ पारा। ले नानी बोतल घर लानुपर्छ त।
टिफिन दिएर पनि हामी चाहिँ अब घर फर्केँ। आज चाहिँ बाउ पनि आउनुभएको थियो, आज बाउ परेको थियो। हामी चाहिँ घर फर्किँदैछौँ।
किन कराएको यो भेडा यहाँ यहाँ गरेर?
कराइ छैन है यिनीहरू त कस्तो मजाले चरेको है भेडा। ओइ हान्ला है भाउजू।
चिन्छ छैन के
यो उयो रहेछ हौ, के अरे बाख्री। ऊ त्यसलाई रिस उठिसक्यो नचलाउनु रे
होइन, बोका नै हो।
हो। ए थुमा रहेछ त नि, तर कति सादा रहेछ।
अनि त्यस्तो के अरे थुम्बाको त यस्तो आउनु पर्ने त बच्चा यिनीहरूको त
यसलाई रिस उठिएछ। टिफिन पुर्याएर पनि आएँ। अब चाहिँ ओफ के साह्रो गर्मी भएको छ, दिमाग खराब। यहाँ यस्तो सिद्धमा यस्तो गर्मी भएपछि तराईमा कस्तो गर्मी होला, धरान विराटनगरको हालत के होला। ओ एउटालाई पुर्याएर आएँ, अर्को भाइलाई दिनुपर्ने हुन्छ अब फेरि। टिपियो केराउ टिपेर ल्याइयो, ल्याएको अझ तल टिपेर ल्याउनै बाँकी, तल अझै टिप्नै बाँकी छ। क्यामेरा पनि कति फोहोर भएको, धुलो कति उडेको या दिमाग खराब। सब्जीको लागि चाहिँ मैले मटर पनि टिपेर ल्याएँ, अब सब्जी केलाउँछु। साथीहरू आजको भिडियो यस्तै भयो, के कस्तो भयो हेरेर प्रतिक्रिया दिनु होला। लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गर्न नभुल्नु होला। Bye bye.